नमस्ते, आजको भिडियोमा चाहिँ म डिभेन्चरको बारेमा कुरा गर्न गइरहेको छु। डिभेन्चर के हो, डिभेन्चरको फाइदा के छ, बेफाइदा के छ। युजली अहिले चाहिँ आइपिओ भन्ने बित्तिकै सबैको कान एकदमै ठाडो हुने भइरहेको छ, जुन इन वे एकदमै राम्रो कुरा पनि हो। र अहिले तपाईँ मेरो सेयरमा जानुभयो भने अहिले 14 मार्च, आज मैले यो भिडियो सुट गर्दै गर्दा यति बेला दुईवटा आया चाहिँ यो डिभेन्चर आइपिओ देखाइरहेको छ। एउटा चाहिँ प्राइम डिभेन्चर र अर्को रहेको छ ग्लोबल आइएमई ब्याङ्क डिभेन्चर है। यसको अगाडि पछाडि केही नम्बरहरू पनि छन्, त्यो एकछिनमा म तपाईँलाई एक्सप्लेन गर्नेछु यसले के भन्छ, नामले चाहिँ के बताउँछ त। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियोको टपिकमा जानुभन्दा अगाडि तपाईँलाई मेरो एउटा सानो कुरा, अनुरोध, रिक्वेस्ट जेसुकै भन्नुहुन्छ। मैले युजली नेपाली भाषाको भिडियोहरू चाहिँ इन्फर्मेसनल भिडियोहरू मेरो च्यानलमा ल्याउने गर्छु। सो यस्तो भिडियोहरू लिएर आउँदा पक्कै पनि मैले पनि अध्ययन गर्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ, मेहनत लाग्छ, यसबाट वास्तवमा प्रतिफल केही पनि पाउँदिनँ होइन। सो त्यो प्रतिफल चाहिँ सबैभन्दा राम्रो भनेको तपाईँहरूले दिने मोटिभेसन हो होइन। तपाईँले मलाई मोटिभेट गर्नको लागि तपाईँलाई खर्च पनि लाग्दैन, केही पनि लाग्दैन। एकदमै सिम्पल कुरा भनेको च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने अरू साथीभाइसँग पनि सहयोग हुन्छ नि, सेयर गर्नुहोस्, जसले गर्दाखेरि उहाँहरूलाई पनि राम्रो हुन्छ। सो यसरी तपाईँले पनि मलाई दिने, मैले पनि तपाईँलाई दिने, यो टु वे कुरा गरौँ। सो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, गर्नुभएको छैन भने बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा मैले नयाँ भिडियो लिएर आउँदाखेरि तपाईँलाई पक्कै पनि सबैभन्दा पहिला नोटिफिकेसन आउँछ। अब यो डिभेन्चर बुझाउनको लागि मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा संस्थालाई, एउटा कुनै पनि कम्पनी, मानौँ जेसुकै होस्, जुनसुकै सेक्टरको होस्, उसलाई पैसाको जरुरत छ। सो कम्पनीले पैसा कसरी उठाउँछ त होइन? दुईवटा तरिका हुन्छन्, धेरै तरिकामध्ये एउटा भनेको त कम्पनीले चाहिँ कसैलाई आफ्नो सेयर बेच्छ अथवा कम्पनीको चाहिँ केही हिस्सा बेच्छ, यति भाग चाहिँ तैँले लैजा, यसको बापत यति पैसा लगानी गर भन्ने कुरा हुन्छ होइन, लगानी गर्ने भयो। अब यो लगानी उठाउने पनि विभिन्न तरिकाले गर्न सकिने भयो होइन। सबैभन्दा पहिला त तपाईँले साथीभाइ नजिकको कसैसँग उठाउन सक्नुभयो, त्यस्तै गरेर चाहिँ प्राइभेट इन्भेस्टरहरू अथवा ठुल्ठुलो इन्भेस्टिङ फर्महरूसँग गर्न सक्नुभयो, अथवा त्यो नभइसकेर तपाईँ साधारण सेयर चाहिँ हुन्छ नि गरेर पब्लिकलाई नै तपाईँको कम्पनीको चाहिँ विभिन्न हिस्सा दिएर मालिक बनाउने कुरा भयो। अब यो गर्दाखेरि विभिन्न कुरा छन्, कम्पनीको भोटिङ राइटको कुरा हुन्छ, त्यस्तै गरेर चाहिँ कम्पनीले मुनाफा गरेपछि त्यो मुनाफाको चाहिँ उसलाई प्रतिशत दिने कुरा हुन्छ, साथसाथमा चाहिँ त्यो सेयर उसले आजीवन होल्ड गर्ने भयो, त्यो एउटा रह्यो। त्यो अर्को रह्यो ऋणको कुरा। अब यो ऋण पनि धेरै मानिसहरूसँग अथवा धेरै तरिकाले लिन सकिन्छ। एउटा त डाइरेक्ट चाहिँ तपाईँले चिनेको वरिपरिको नजिकको वा प्राइभेट व्यक्तिहरूसँग ऋण लिने भयो। अर्को भनेको चाहिँ यो वित्तीय संस्था ब्याङ्कहरूबाट भयो, र त्यो पनि नभएर अर्को चाहिँ पब्लिकमा गएर पब्लिकसँग चाहिँ हामीलाई ऋण देऊ भनेर ऋण माग्ने भयो। हो, यो पब्लिकसँग ऋण मागेको चाहिँ अहिले तपाईँले यो मेरो सेयरमा देख्नुभयो भने यो डिभेन्चर एक्चुली यही हो। कति ठाउँमा चाहिँ यसलाई फन्ड पनि भनिन्छ। अब यसको चाहिँ फाइदा के हुन्छ भन्दाखेरि तपाईँले अघि चाहिँ त्यो नर्मल सेयर कम्पनीको मालिक भएर लगानी गर्दाखेरि सेयर पाउनुहुन्थ्यो, नाफा भयो भने डिभिडेन्ड पाउनुहुन्थ्यो, तर त्यो नाफाको ग्यारेन्टी हुन्थेन भने यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले पैसा दिँदाखेरि कुनै पनि सङ्घ संस्थाले पैसा मागेको छ कसैसँग भने उसलाई चाहिँ म वर्षेनी यति प्रतिशत ब्याज बुझाउँछु भनेर सुरुमै भन्नुपर्ने हुन्छ, र त्यो सँगसँगै यति वर्षमा चाहिँ तेरो यो पैसा म्याच्योर हुन्छ र तँलाई साउ सबै फिर्ता गर्छु भनेर त्यो टाइम पनि भन्नुपर्ने हुन्छ। अब अघिको चाहिँ हामी मेरो सेयरमा गएर हेऱ्यौँ भने यो प्राइम डिभेन्चरको अगाडि र पछाडि के छ भन्दाखेरि 8.75% प्राइम डिभेन्चर 2085 भनिएको छ। अर्थात् यो 8.75% जुन छ नि यो वर्षको ब्याज तपाईँले रिटर्न पाउने हुनुभयो फिक्स्ड, र साथसाथमा पछाडि चाहिँ 2085 लेखेको छ भनेपछि यो 2085मा चाहिँ यो म्याच्योर हुने भयो, यसको म्याच्युरिटी चाहिँ इयर लेखिएको। त्यस्तै ग्लोबल आइएमईमा हेऱ्यो भने 8.50 अर्थात् यो 8.5% चाहिँ तपाईँले इन्ट्रेस्ट पाउनुभयो। यो प्राइमभन्दा अलिकति कम रहेछ, 0.25% कम रहेछ, र यसको चाहिँ म्याच्युरिटी 2086-87मा। सो यसबाट तपाईँले दुईटै कुरा पाउनुभयो, कति रिटर्न पाइन्छ पनि भयो र म्याच्योर हुने कहिले पनि भयो। अब यो डिभेन्चरको बारेमा त बुझ्नुभयो, यो डिभेन्चरको फाइदा के त? सबैभन्दा पहिला यो डिभेन्चरको फाइदा चाहिँ तपाईँले यो जुन ब्याज पाउनुहुन्छ नि यो फिक्स भयो। युजली तपाईँले नर्मल चाहिँ सेयरमा लगानी गरेर सेयर तपाईँले चाहिँ पाउनु भएको छ कित्ता भने त्यसबाट चाहिँ कम्पनीले राम्रो गर्यो भने तपाईँले त्यसबाट फाइदा पनि पाउनुभयो, तर कम्पनीले राम्रो गरेन, कम्पनी घाटामा गयो भने त्यसबाट तपाईँले चाहिँ हुन्छ नि त्यो वर्षेनी ब्याज पाउनु भएन भने यसबाट चाहिँ चाहे कम्पनी घाटामा जाओस् चाहे नाफामा जाओस्, कम्पनी रनिङ भइन्जेलसम्म तपाईँलाई पैसा जति भनेको छ नि त्यो ब्याज दिनै पर्यो उसले। एउटा एकदमै फाइदा, किनकि तपाईँको ढुक्क भयो। अब कति ब्याङ्कहरूमा चाहिँ नेपालमा 3%, 4%, 7% सम्म हुन्छ भने युजली हेर्नुभयो भने यो डिबेन्चर चाहिँ यो 8.5, 8.75% ब्याज छ भनेको ब्याज अलि बढी छ। यसले गर्दा एउटा राम्रो कुरा भयो। अझै अब विदेशतिर कुरा गर्नुहुन्छ भने त ब्याङ्कले युजली पैसा राख्दा नेपालमा जस्तो चाहिँ यो हामी फिक्स्ड डिपोजिट हुन्छ नि, मुद्दतीमा राख्दा ब्याज पाउँछौँ नि, त्यो ब्याज चाहिँ एकदमै कम हुने गर्छ। सो यसै पनि डिबेन्चरले जितिहाल्यो। अब अर्को फाइदा भनेको चाहिँ अब यो चाहिँ तपाईँले कस्तो डिबेन्चर लिनुहुन्छ, यदि तपाईँले सेक्योर टाइपको डिबेन्चर लिनुभयो भने भोलि कम्पनी टाँट पल्टिने अवस्था आयो भने पनि कम्पनीमा भएको विभिन्न एसेट्सहरू चाहिँ बेच्दाखेरि त्यो आएको पैसाले चाहिँ यसरी ऋण तिर्ने बेलामा चाहिँ तपाईँलाई पनि तपाईँको पैसा फिर्ता पाउने चान्स बढी हुन्छ। अब सेक्योरै भने पनि कतिपय सन्दर्भमा चाहिँ यो विभिन्न कोर्टको प्रक्रियाहरू, त्यस्तै गरेर चाहिँ यो लिक्विडेसनको प्रक्रियाहरू, यो सबैले गर्दाखेरि टाइम त लाग्न सक्छ, तर जहाँसम्म चाहिँ इन्सेक्योरको दाँजोमा सेक्योरमा तपाईँलाई एउटा ढुक्क के हुन्छ भन्दा मेरो पैसा गइहाल्ने चान्स चाहिँ एकदमै कम छ भन्ने हुन्छ। अब अर्को भनेको चाहिँ जसरी तपाईँले नर्मल सेयरहरू सेयर बजारमा चाहिँ खरिद बिक्री भइरहेको हुन्छ, तपाईँलाई पैसा चाहियो भने तपाईँले आफ्नो सेयर बेच्न चाहिँ पाउनुहुन्छ। अफकोर्स यदि चाहिँ बायर्स छन् भने, किन्नेहरू छन् भने तपाईँले बेच्न पाउनुहुन्छ। त्यस्तै यदि यो डिबेन्चरको पनि चाहिँ यो लिस्टेड भयो, स्टक एक्सचेन्जमा चाहिँ लिस्टेड भयो भने यो पनि तपाईँले खरिद बिक्री गर्न पाउनुहुन्छ होइन। सो त्यसबाट पनि तपाईँले नाफा पाउने सम्भावना रहन्छ। अब बेफाइदाहरूमा के के पर्छ त? अब बेफाइदामा अघि त मैले चाहिँ जे जे फाइदा भने त्यसलाई उल्टाउनु भयो भने बेफाइदामा जान्छ। जस्तो कुनै पनि कम्पनीमा तपाईँले चाहिँ यसरी डिबेन्चरमा अथवा ऋण दिँदाखेरि होइन, त्यसको चाहिँ बेफाइदा के भयो भन्दा तपाईँले 8 पोइन्ट हुन्छ नि 5% पाउने भनेपछि त्यो कम्पनीले एकदमै राम्रो गरेर चाहिँ कम्पनीको सेयर किन्नेहरूले चाहिँ भन्छ नि 20% 25% मुनाफा खाइरहेको छन् भने पनि तपाईँले 8.5मै चाहिँ हुन्छ नि तपाईँ रोकिनु पऱ्यो। अब यो चाहिँ जहिले पनि लगानी गर्दाखेरि तपाईँ रिस्क कति लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँको चाहिँ नाफाको कुरा पनि जोडिन्छ। सो यो चाहिँ रिस्क फ्रीमा जानुभयो भने त्यही अनुसार भयो होइन। तपाईँ अलिक बढी रिस्क लिन चाहनुहुन्छ, कम्पनी चाहिँ तल गएर चाहिँ नाफा नआए पनि नआओस् भन्ने रिस्क लिन चाहनुहुन्छ भने त अफकोर्स तपाईँले डिबेन्चरभन्दा सेयर्समै पक्कै चाहिँ लगानी गर्न खोज्नुहुन्छ होला, अर्डिनेरी सेयर्समा है। सो यो चाहिँ भयो। र साथसाथमा अर्को भनेको चाहिँ कम्पनीले चाहिँ अब जस्तो 5 वर्ष 10 वर्ष जति म्याचुरिटी पिरियड छ, त्यो म्याचुरिटी पिरियडपछि तपाईँलाई आफ्नो पैसा फिर्ता दिइसकेपछि तपाईँको र कम्पनी बिचको चाहिँ सम्बन्ध अब सकियो। अफकोर्स तपाईँले अर्को सेयर कतैबाट किन्नुभयो अथवा अरू केही गर्नुभयो भने ठिक छ, तर त्यो पैसाको सम्बन्ध चाहिँ तपाईँसँग सकियो। तर सेयर किन्दा चाहिँ के हुन्थ्यो भन्दा तपाईँ कम्पनीको चाहिँ मालिक भइराख्नुहुन्थ्यो होइन, तपाईँको त्यति प्रतिशत हिस्सा भइरहेको थियो। कम्पनीले वर्षेनी राम्रो गर्दै जाँदा गर्दै जाँदा माथि पुग्दै जाँदा माथि पुग्दै जाँदा तपाईँको पनि त्यो सेयरको भ्यालु चाहिँ बढ्दै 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 जान्थ्यो। तर डिबेन्चरमा चाहिँ के भयो भन्दाखेरि तपाईँको जति पैसा हो त्यति पैसै फिर्ता पाउने हो अनि ब्याज पाउनुभयो। अफकोर्स अब यसमा पनि ब्याजलाई फेरि रिइन्भेस्ट गर्ने यिल्डको कुराहरू अरू छ, तर युजली डिबेन्चरमा चाहिँ यही रहेको छ। अल राइट, सो डिबेन्चरको बारेमा यही नै रह्यो कुराकानी। फाइदा बेफाइदा तपाईँले थाहा पाइहाल्नुभयो। अब तपाईँलाई पैसा कसरी लगानी गर्न मन छ, तपाईँको पैसाको तपाईँ रिस्क कति लिन चाहनुहुन्छ, अथवा चाहिँ तपाईँ चाहिँ ढुक्क भएर ब्याज मात्रै खाइराख्ने योजना छ कि, अथवा चाहिँ कम्पनीले मुनाफा गरेर यो 8.5% अथवा 8.75% अथवा यस्तो ब्याजभन्दा अझै धेरै ब्याज चाहिँ तपाईँलाई चाहिँ आशा छ, अलि सम्भावना हुन चाहन्छ, त्यही अनुसार तपाईँले रिस्क पनि लिन चाहनुहुन्छ भने अफकोर्स तपाईँको लागि डिबेन्चर नहुन सक्छ। तर होइन, मसँग चाहिँ पैसा छ, म यो पैसा केही समय राख्न चाहन्छु होइन, र चाहिँ राम्रो कम्पनी छ जसले चाहिँ टाँट पल्टेर मेरो पैसा डुबाइहाल्दैन, तर म चाहिँ ढुक्कले चाहिँ फिक्स्ड ब्याज खान चाहन्छु भन्नुभयो भने सायद तपाईँको लागि डिबेन्चर हुनसक्छ। फेरि पनि भन्छु, म आफूले सिक्दै मैले जानेको कुरा, मैले सिक्दै गरेको कुरा तपाईँसँग सेयर गर्ने हो। म कुनै पनि फाइनेन्सियल एडभाइजर होइन। सो मेरो कुरालाई तपाईँले चाहिँ एकदमै फाइनल आफ्नो लागि आफ्नो पैसा लगानी गर्नभन्दा अगाडि फलानुले युट्युबमा भनेको भरमा भनेर प्लिज नगर्नु होला, किनकि सबैको आफ्नो चाहिँ फाइनेन्सको कुरा फरक हुन्छ होइन। सबैले चाहिँ प्रिडिक्ट गर्ने हो, बुझेको जति राम्रो भने पनि अन्ततः मार्केटले के गर्छ पनि थाहा हुँदैन। सो तपाईँको पैसा तपाईँले आफै बुझेर मात्रै लगानी गर्नुहोला, कुरा सबैको सुन्नुहोस्, लगानी बुझेर गर्नुहोस्। यस्तो भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, केही कुराहरू छन् भने कमेन्टमा राख्नुहोस्। अन्टिल नेक्स्ट, विकास बिदा माग्छु। नमस्ते।